नमस्कार, चर्का चर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नयाँ शक्ति पार्टीले सरकारको विरुद्धमा सडक सङ्घर्षमै उत्रने चेतावनी दिएको छ। केही दिन अगाडि मात्र नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई, जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, खास गरी सरकारले सुशासनको विषयमा होस् वा भ्रष्टाचारको विषयमा होस् वा संविधान संशोधनको विषयमा होस्, यी मुद्दाहरूमा प्रभावकारी काम गर्न नसकेको र कतै न कतै राज्य सञ्चालन ठिक ढङ्गले गर्न नसकेको, त्यसकारणले गर्दाखेरि यो सरकारबाट त्यसलाई नै मुक्त पार्नुपर्ने अथवा सरकारको काम प्रभावकारी हुनुपर्ने र त्यसको लागि दबाब दिने भनेर सडक सङ्घर्षको चेतावनीहरू आइराखेका छन्। र आज हामी यसै विषयमा केन्द्रित रहनेछौँ। र आजको कार्यक्रममा हामीसँग नयाँ शक्ति पार्टी की नेत्री हुनुहुन्छ मनु हुमागाई, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
त्यसै गरी हामीसँग नेकपा सांसद अमृता थापा हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
म सुरु मनुजीबाटै गर्न चाहेँ। पछिल्लो समय यहाँहरू फेरि सडक सङ्घर्षमा जाने, सरकारको काम कारबाही त्यति धेरै प्रभावकारी भएन भने सडक सङ्घर्ष किन फेरि अब?
राम्रो प्रश्न गर्नुभयो। अहिले जसरी जनताले 2/3 भोट दिए चुनावमा र यो सरकार जुन 2/3 सरकार छ उसले राम्रो काम गर्छ भन्ने चाहिँ जनतालाई धेरै अपेक्षा थियो। तर अहिलेको यो 7-8 महिनाको जुन सरकारको गति हेरियो उसले कुनै किसिमको पनि राम्रो जनताको पक्षमा कुनै काम गर्न नसकेको हुनाले हाम्रो नयाँ शक्ति पार्टीले चाहिँ अब सडक सङ्घर्षमै जानुपर्छ र जनतालाई गोलबन्द गरेर अगाडि बढ्नुपर्छ, जनताको हक अधिकार चाहिँ अब सङ्घर्षबाटै प्राप्त गर्नुपर्छ भनेर भर्खरै हाम्रो जुन बैठक सम्पन्न भयो त्यो बैठकले यिनै समसामयिक विषयहरू चाहिँ अब पारित गरेको छ। हामी अब निरन्तर सडक सङ्घर्षमै जाने हाम्रो निर्णय भएको छ।
जस्तो यहाँहरूले त निर्णय त गर्नुभयो, मुख्य रूपमा सरकारले जस्तो बाहिर आएको कुरा, भ्रष्टाचारको कुरा, सुशासनको कुरा वा संविधान संशोधनको कुरा, देशमा फेरि शासकीय प्रणालीलाई परिवर्तन गरेर राष्ट्रपतीय प्रणालीमा लैजानुपर्ने कुरा र बुढी गण्डकीको कुराहरू पनि आइराखेका छ। यी कुराहरूमा के मिलेन?
एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले। जसरी बुढी गण्डकीको कुरा अहिले आइरहेको छ, यो राष्ट्रिय गौरवको योजना थियो, यो सरकारले र नेपाली जनताले आफैले चलाउनुपर्छ भनेर अब अहिले फेरि लास्ट आवरमा चाहिँ अहिले गेजुवा कम्पनीलाई दियो, कहिले दियो फेरि फिर्ता गर्यो, फेरि दियो, फेरि अहिले चाहिँ गेजुवा कम्पनीलाई जुन अब यो बुढी गण्डकी राष्ट्रिय गौरवको योजना दियो, यसमा चाहिँ यसलाई खारेजै गर्नुपर्छ भन्ने नयाँ शक्ति पार्टीको हाम्रो माग छ। र यो नेपाली जनताकै लगानीबाट यो बुढी गण्डकी जस्ता यस्ता राष्ट्रिय गौरवका योजनाहरू अगाडि बढाउनुपर्छ र राष्ट्रलाई स्वाधीनता बनाउनुपर्छ भन्ने हाम्रो छ। र अहिले जसरी यहाँले संविधान संशोधनका कुरा होइन, त्यसपछि प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको कुरा गर्नुभयो, यो प्रमाणित हुँदै गइरहेको छ दिन प्रतिदिन। अहिले 2/3 सरकार भनेपछि त उसले त संविधान संशोधन गर्ने अथवा जुनसुकै कुरा पनि कार्यान्वयन गरेर अगाडि बढ्न पर्ने थियो नि त, तर कार्यान्वयन गर्न नसकिसकेपछि त अहिले जुन हाम्रो पार्टीको संयोजकले र हाम्रो पार्टीले जुन निर्णय गरेको छ यो प्रत्यक्ष कार्यकारी र पूर्ण समानुपातिक समावेशी जुन सहभागितामूलक भनेर अगाडि बढाउनुपर्छ भन्ने कुरा अहिले प्रमाणित हुँदै गइरहेको छ र त्यो भविष्यमा यही अनुसार अगाडि बढ्नुपर्छ।
ठिक छ, म अब अमृताजीकोमा जान चाहेँ।
हजुर हजुर।
अमृताजी, उहाँहरूले जसरी अहिले पछिल्लो समय भ्रष्टाचारको कुरा होस् वा सुशासनको कुरा होस्, भ्रष्टाचार भन्ने बित्तिकै व्हाइट बडीदेखि लिएर धेरै कुराहरू जोडेर आउँछ, सुशासनको कुरामा त निर्मला पन्तको प्रकरणदेखि धेरै कुराहरू त्यहाँ जोडिएर आइराखेका छ।
हजुर,
सरकार गठन भएको 7 महिनामै जो सडकमा रहिराखेका अथवा प्रतिपक्षमा रहिराखेका पार्टीहरू छन्, उनीहरू चाहिँ फेरि सडक सङ्घर्षको चेतावनी दिइराखेका छन्। नयाँ शक्ति मात्र होइन, पछिल्लो समय त राजपादेखि कङ्ग्रेसदेखि अन्यका नेताहरूले पनि अब अहिले चाडपर्वको समय भएर त्यसपछि चाहिँ सडक सङ्घर्षमा जाने सरकारको विरुद्धमा यो प्रकारको असन्तोष सिर्जना भइराखेका छ। सरकारको काम कारबाही किन प्रभावकारी हुन नसके?
पहिलो कुरा त उहाँको कतिपय कुरासँग म पनि सहमत छु कि हामीले देशलाई एउटा स्थायी स्थिरता सँगसँगै विकास र समृद्धि सुशासन दिनुपर्छ भन्ने हाम्रो लक्ष्य हो र त्यो अनुसार चाहिँ अहिले जुन ढङ्गको राजनीतिक प्रणाली हिजो थियो त्यसका एजेन्डाहरू चाहिँ फरक फरक थिए। जस्तो यो बिचमा हामीले संविधान निर्माण भनेर हामी लामो समयसम्म चाहिँ दुई दुईचोटिसम्म संविधान सभाको निर्वाचन गरेर लागिरह्यौँ र अहिलेको स्थिरता र समृद्धिको जो सन्दर्भ छ त्यसपछि हामीले जो प्रयास गरिरहेका छौँ, उठाउने कुरा र कार्यान्वयन गर्ने कुरा भनेको अलिक फरक कुरा हो। त्यसैले कार्यान्वयन गर्ने चरणसम्म आउँदाखेरि मैले उठाउनेसम्मको कुरामा हामी त्यही ठाउँमा जुन कुरा मनुजीले उठाउनुभयो त्यही ठाउँमा थियौँ, छौँ र त्यो कुरामा कतिपय कुरामा सहमत हुन सकिन्छ। बाँकी त्यसलाई कार्यान्वयन गरेर जाने कुरामा, स्थिरता ल्याउने कुरामा, सुशासन ल्याउने कुरामा चाहिँ जो प्रयास अहिले भएको छ, जस्तो हामीले सुरुमै चाहिँ अब सङ्घीयताको कार्यान्वयनमा हामी जाँदैछौँ, यो भनेको एकदम नेपालको सन्दर्भमा नयाँ हो। अरू ढङ्गले फरक ढङ्गले जन्मे होला, अरू कोही चाहिँ फरक ढङ्गले रहेका प्रान्तहरू युनाइट हुनेछन् भने कोही युनिफाइड रूपमा भएकाहरू फेरि छुट्टिएर गएको विभिन्न उदाहरण र अनुभवको बावजुद नेपालको सन्दर्भमा फरक खालको सङ्घीयताको अभ्यास सहित चाहिँ हामी जाँदै गर्दाखेरि हामीले सङ्घीयताको कार्यान्वयनको एउटा सुरुवाती चरणमा एउटा राम्रो ढङ्गले हैन प्रदेशदेखि लिएर प्रदेश सरकार निर्माणसम्म आएका छौँ भने फेरि अहिले संविधानले जो मौलिक हकका कुराहरूलाई चाहिँ निर्माण, कानुन निर्माणको कुरा थियो, त्यो कानुन निर्माण यति धपडीका साथ गर्नुपर्ने स्थिति तपाईँहरूले अघिल्लोचोटि देख्नुभयो, त्यसलाई सम्पन्न गरेर यसले कामको सुरुवात गरेको छ र एजेन्डा तिनै हुन्। त्यसलाई सरकारले आतुरताका साथ गर्नुपर्ने कुरामा चाहिँ म पनि सहमत छु, त्यो प्रयास जारी छ। म पनि त्यो सन्तुष्ट छैन, तपाईँले भन्नुहुन्छ भने म पनि आरामले बस्नुपर्छ, यति नै हो हाम्रो भन्ने पक्षमा म छैन। सरकारले तीव्रतामा यो काम गर्नुपर्छ, किनकि जनताको अपेक्षा धेरै ठुलो छ, त्यो अपेक्षा अनुसार बन्नुपर्छ भन्नेमा चाहिँ म पनि छु। त्यो परिवेशमा आउँदाखेरि अहिले यो पार्टीहरूको एकीकरण सँगसँगै पार्टीको काम, नयाँ संरचना सहितको सरकारको काम सहितको जाँदाखेरि कामै नगरेको भन्ने पनि होइन। मैले कानुन निर्माणको कुरा गरेँ, विकास र समृद्धिको कुरामा आउँदाखेरि बल्ल 6 महिना हुँदैछ बजेट पास भएर अगाडि बढेको, यसले अझै 6 महिना यसको प्रतिफलको लागि टेन्डर आह्वान साह्वान गरेर त्यहाँ जान्छ।
ठिक छ, सरकारले कामै नगरे होइन, खास गरी अवश्य पनि परराष्ट्र नीति अन्तर्गत पनि जसरी भारतप्रति अलि बढी आश्रित भइराखेका परिप्रेक्ष्यमा जसरी चीनसँगको त्यहाँ बन्दरगाहको कुराहरूदेखि लिएर धेरै कुरामा दूरगामी परिणाम ल्याउन सक्ने, सकारात्मक परिवर्तन ल्याउन सक्ने सरकारले काम गरिराखेका छ।
सुशासनको हिसाबले पनि हजुर
मौलिक हक सम्बन्धीको कानुनहरू निर्माण, विधेयकहरू निर्माण भए पनि छ। तर मुख्य कुरामा जस्तो सुशासनको कुरा आधारभूत रूपमा त्यो जनताले भर्खरै महसुस गर्न पाउने कुराहरू त होइनन्, ती दूरगामी परिणाम देलान् होइन, सकारात्मक परिवर्तन देलान्। तर आजको दिनमा सुशासनको कुरामा जस्तो निर्मला पन्तको कुरादेखि लिएर धेरै घटनाहरूमा राज्यले चाहिँ त्यति धेरै प्रभावकारी काम गर्न सकेन अथवा दण्डहीनता अलि बढी मौलायो भन्ने कुराहरू आइराखेको छ। त्यसमा त सरकार कतै न कतै चुकेको त देखिन्छ। आधारभूत एउटा राज्यले आफ्नो नागरिकलाई प्रत्याभूत गर्नुपर्ने जुन आधारभूत कुरा छ त्यसमै चुकिसकेपछि अरू धेरै ठुलो कुरा गर्यौँ भन्नुको औचित्य नरहला कि?
यसलाई सबै विषयहरूमा सफलता प्राप्त गर्नु लागि हामीले त्यो संस्कारगत रूपमा नै विकास गर्नुपर्छ अथवा संस्थागत विकास गर्नुपर्ने हुन्छ। र हामीले जो सुरुवात गर्न खोज्दैछौँ यो क्रममा आउँदाखेरि कतिपय चिजहरू राम्रा पनि भएका छन्। जस्तो झापामा चाहिँ 1.5 महिनामा 70 भन्दा बढी बलात्कारका केसहरू भए, तीहरू अब 5 मिनटमै समातिएको घटना र सबै समातिएको स्थिति त्यो त्यहाँ देख्न सकिन्छ। पोखरा घटनाको हिसाबले पनि भएको चाहिँ देखिन्छ। तर जो निर्मला हत्याकाण्डको विषयमा छ त्यसलाई चाहिँ हामी पनि चाहन्छौँ तुरुन्त दोषीलाई कारबाहीको दायरामा आउनुपर्छ भन्नेमा हामी पनि लागिरहेछौँ। जस्तो हामीले स्थानीय लेभलमा पनि हाम्रो सङ्गठन, म एउटा सङ्गठनको अध्यक्ष पनि हुँ, महिलाको हितको संरक्षण को लागिरहने, त्यहाँ फिल्डमादेखि लिएर गृहमन्त्रीदेखि लिएर डेलिगेसनदेखि यसलाई छिटो हल गर्नुपर्छ भन्ने पक्षमा हामी पनि छौँ। त्यो सबैको पक्ष हो। तर सबै हिसाबले चाहिँ फेरि अरू हुँदै नभएको भन्ने चाहिँ होइन। मैले अघि कतिपय घटनाहरूमा चाहिँ प्रयास जारी छ, तर यसलाई पर्याप्त चाहिँ भएको छैन भन्ने कुरामा हामी पनि।
ठिक छ मनोजी, अब यहाँहरूले भ्रष्टाचारको जुन कुरा उठाइराख्नु भएको छ नि, अहिलेको सरकार गठन भइसकेपछि मूलभूत रूपमा भ्रष्टाचार जन्य कुराहरू चाहिँ के के भयो र जहाँ चाहिँ सरकारको काम अथवा सरकारको नेतृत्व जसले गरिराखेको छ उनीहरूले त्यो रोक्नको लागि प्रभावकारी काम गरेनन्, के के घटना छन् त्यस्तो?
अब अख्तियार आयोगले हैन यो भ्रष्टाचार रोक्नुपर्छ भनेर केही स्टेप चालेको देखिन्छ, तर अब त्यहाँ जति स्टेप चाले पनि फेरि भ्रष्टाचार रोकिएको त छैन। त्यसकारण संवैधानिक हिसाबले नै कानुनको सुधार गरेर अख्तियारलाई बलियो बनाउनुपर्छ र सार्वजनिक हिसाबको लोकपाल गर्यो भने मात्रै, त्यो गठन गर्यो भने मात्रै भ्रष्टाचार रोकिएला। अब अहिले सुशासनका कुरा जुन उठिरहेको छ होइन, सरकार पक्षबाट सुशासन कहाँ छ? सुशासन भ्रष्टाचार त कहीँ पनि रोकिया छैन। भन्न त त्यहाँ पार्टीका नेताहरू सरकारमा जानेहरूले के भन्नुभयो भने गाउँ गाउँमा चाहिँ हामी चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउँछौँ भन्नुभयो। अहिले देखिएको चाहिँ सिंहदरबारको भ्रष्टाचार चाहिँ गाउँ गाउँमा पुगेको देखिया छ। जुनसुकै राजनीतिक दल त्यहाँ होस्, अब केही विकास निर्माण काम चाहिँ गर्छन्, उनीहरू चाहिँ सब त्यहाँ मिलिमतो गरेर खाइरहेका छन् भने यसरी चाहिँ कहाँ भ्रष्टाचार रोकिएको छ? यो त सरकारले चाहिँ त्यो चाहनु पर्यो नि त, भ्रष्टाचार रोक्नको लागि केही कदम उ गर्नु पर्यो। अनि जसरी अब यो राजनीतिक नियुक्ति गरिन्छ त्यहाँ अख्तियारमा पठाउनलाई, यो पनि रोक्नु पर्यो। सक्षम व्यक्तिलाई, निष्पक्ष व्यक्तिलाई चाहिँ अख्तियारमा पठाउनु पर्यो, अनि मात्रै त्यो भ्रष्टाचारको कुरा रोकिएला। अब राजनीतिक हिसाबले त मेरो पार्टीको मान्छे त्यहाँ पुग्नु पर्यो, फलानु पार्टीको पुग्नु पर्यो भने अनि भ्रष्टाचार जुन समातिन्छ फेरि उसैलाई चाहिँ माथिकै संरक्षणबाट जुन उम्काउने कुरा भइरहेको छ, अलि ठुल्ठुलो भ्रष्टाचार गर्नेलाई चाहिँ ढाकछोप गर्ने, सानातिनालाई चाहिँ जुन हिसाबको अहिले कारवाहीको दायरामा ल्यायौँ भनेर जुन सरकारले यो देखाइरहेको छ, यसले ठिक गर्दैन। त्यो अनुसार चाहिँ अहिले 33 किलो सुनका कुराहरू कहाँ हरायो होइन? त्यो त गृहमन्त्री नै बोल्नु भएको थियो, हामी ठुला माछालाई पनि समात्छौँ भनेर। अहिले ती ठुला माछा कहाँ पुगे? अहिले अब न ठुलो न सानो, यस्तो हिसाबले चाहिँ यो भ्रष्टाचारको कदम रोकिँदैन। यसमा चाहिँ नयाँ ढङ्गले जानुपर्छ र यो सार्वजनिक हिसाबले लोकपाल गठन गरेर अगाडि बढियो भने मात्रै यो भ्रष्टाचारका कुरा रोकिन्छ भन्ने लाग्छ। अब सुशासनका कुराहरू पनि छन्। अघि नै हाम्रो माननीयज्यूलाई सोध्नुभयो होइन, निर्मला पन्तदेखि लगायत। अब निर्मला पन्तको 100 दिन भयो हेर्नुहोस्, उहाँहरू संसदमा हुनुहुन्छ, किन यो कुराहरू निकाल्न सक्नुहुन्न? सरकारमा त उहाँहरू हुनुहुन्छ नि। आज 100 दिन हुँदाखेरि पनि निर्मलाले नयाँ न्याय नपाउने, उनका परिवार उनका बाबुआमाले नयाँ न्याय नपाउने, पोखरामा एकजनालाई समातियो अरे। आज वैशाखभन्दा यता चाहिँ 1500 बलात्कारका घटना छन्, खै त सरकारले त्यसमा तदारुकता देखाएको? अहिले यस्तो देखिन्छ सरकार चाहिँ जो जो बलात्कारी छन्, भ्रष्टाचारी छन्, तिनीहरूलाई चाहिँ संरक्षण दिएको चाहिँ सरकारले देखिन्छ। अब यो कुरा चाहिँ अब सरकारमा बस्नेले बुझ्नुपर्छ। जनताले चाहिँ कहीँ पनि चित्त बुझाउने, कहीँ पनि न्याय पाएको कुरा छैन। यस कारण चाहिँ अब यो सरकारले अब राम्रोसँग हुन त अब 5 वर्ष भनेर जनताले अभिमत दिएको देखिन्छ, तर 5 वर्षको हुने बिरुवाको चिल्लोपात भने जस्तै कुनै पनि सुरुवात चाहिँ राम्रो भएको देखिँदैन। यसले गर्दाखेरि चाहिँ जनतालाई निराश पार्ने जुन काम भइरहेको छ, अब यो अब नयाँ ढङ्गले गएर पनि होला जस्तो लाग्दैन। अब हामी त सडक सङ्घर्षमै जाने उसमा छौँ।
अमित, उहाँले भन्नुभयो नि बलात्कारी र भ्रष्टाचारीले चाहिँ अहिलेको सरकारले संरक्षण गरिराखेको छ, सत्यता छ यसमा?
हजुर
त्यो कुरा त मैले सुरुमा पनि भने, प्रयास धेरै गरिराखेको छ, धेरै समस्याहरूको सन्दर्भमा चाहिँ जस्तो मैले गिरफ्तार गरेको कुराहरू पनि केही उदाहरण दिएँ, झापा लगायतका पोखरा लगायतका ठाउँहरूमा भने धेरै समस्या समाधान भएको छ। त्यस्ता कुनै केसहरू निर्मला जस्ता अरू पनि पीडित केही हुनुहुन्छ होइन, त्यसको लागि चाहिँ प्रयासरत छ। तर हुने जस्तो हुने बिरुवाको चिल्लोपात भनेर जो उहाँले इङ्गित गर्नु खोज्नु भएको छ, ती चिजहरूलाई जो बिरुवामै नउठ्ने स्थिति आउन दिनुहुन्न, त्यसलाई चाहिँ गोडमेल गर्ने, पानी राख्ने, मल राखिसकेपछि त्यो चाहिँ हुर्केर हामी सबैलाई छत्रछारी दिने कुरा हुन्छ। त्यसकारण मैले सुरुमा पनि भने कि यसले सुरुमै यी कानुनहरू बनाइसके, प्रदेश सम्बन्धी अरू कानुनहरू पहिलाको सरकारले बनाइसकेको स्थिति हुन्थ्यो भने यसले समृद्धि र स्थायित्वको जो सुशासनको कुरा हो यसलाई लिएर जान सक्थ्यो भने अरू कामहरू पनि यो फेरि अहिले हामी अघिल्लोचोटि सङ्कटकालीन अवस्थाबाट बिस्तारै यो स्थायित्वको ग्रहणतिर जाँदै गरेको स्थितिमा पनि यसले जो सुरुवाती गरेको छ, तपाईँले अघि भन्नुभयो अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा पनि यसले एउटा सन्तुलनबाट अगाडि बढ्दै वातावरणलाई चाहिँ अब लगानी मैत्री बनाएर समृद्धितिर जाँदैछ।
तर उहाँले उठाउनु भएको कुरा जस्तो यहाँले बारम्बार विधेयकको कुरा उठाइराख्नु भएको छ,
ठिक हो, भ्रष्टाचारको सन्दर्भ भनेको भ्रष्टाचारको जो राखिराख्नु भएको छ त्यसको लागि उहाँले पनि एउटा जनाइसक्नुभएको छ भने हाम्रो पनि के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि अस्ति भर्खरसम्म खाली थियो। म पनि एउटा संसदीय सुनवाईमा छु। अब नवीन राज घिमिरेजीलाई चाहिँ हामीले संसदीय सुनवाईबाट त्यहाँ नियुक्ति भइसकेपछि उहाँले केही सकारात्मक कदमहरू चाल्ने भन्ने कुरा उहाँ पनि सदनमा सुरुवात चाहिँ भएको छ भने अब यसको लागि त हो एकदम सही कुरा हो।
तर अख्तियारको काम पनि कस्तो देखिन्छ भने जस्तो नीतिगत रूपमा हुने ठुल्ठुला भ्रष्टाचारको कुराहरू चाहिँ अनुसन्धान त आउँदैनन्।
त्यसको लागि चाहिँ
मैले प्रश्न कम्प्लिट गर्छु, त्यसपछि यहाँले त्यसको जवाफ दिनु होला। जस्तो आइराखेको पछिल्लो समयमा बुढी गण्डकी जलविद्युत आयोजनाकै कुरामा चाहिँ त्यो गेजुवाला दिँदा होस् अथवा अन्य कम्पनीलाई अथवा रोक्दाखेरि नै ठुलो आर्थिक चलखेलको कुरा बारम्बार आउँछ। योभन्दा अगाडि पनि व्हाइट बडीको विषयमा त्यतिकै ठुलो चलखेलको कुरा, नीतिगत तहमा गरिने जुन भ्रष्टाचार छ नि ठुल्ठुलो मात्राको, त्यसमा चाहिँ त्यति धेरै प्रभावकारी ढङ्गले अनुसन्धान नभइराख्ने र सानसानो कुरा जस्तो खरदारको होस्, सुब्बाको होस् अथवा अधिकृतको होस् अथवा सचिवको सानसानो कुराहरूमा 1000 2 लाख त्यो सानसानो कुराहरूको भ्रष्टाचारको कुरा चाहिँ बारम्बार काम देखाउनको लागि होस् अथवा अन्य कुराको लागि बाहिर आउने यो प्रकृतिले त भ्रष्टाचार जन्य ठुल्ठुलो नीतिगत रूपमा राजनैतिक तहबाट हुने भ्रष्टाचारको कुरा अहिलेसम्म बाहिर नआउनुको कारण चाहिँ कतै न कतै उहाँले भने जस्तो यो राजनैतिक नियुक्तिदेखि त्यो कानुनमै कतै गडबडी भएर अथवा जुन व्यक्ति त्यहाँ पुग्छ आफूले नियुक्ति जसले गरेको छ त्यसको विरुद्धमा अनुसन्धान गर्ने कुरा पनि भएन भनेपछि त्यसले गर्दाखेरि यो समस्या आइराखेको हो कि?
अब त्यसको लागि हामी सबैले यही ढङ्गले तत्पर हुनुपर्छ। जनता पनि त्यही लेभलले सचेत भएर जानुपर्छ। मैले अघि गोडमेलको जो कुरा गरेँ, सबैको आफ्नो भूमिका अनुसार चाहिँ जान सक्यौँ भने जस्तो सरकारले एक्लैले केही पनि गर्न सक्दैन, किनभने ऊ एउटा नियम कानुन अनुसार हिँडेको हुन्छ। उसले प्रमाण बिना कसैलाई चाहिँ हचुवाको तालमा गर्न सक्ने स्थिति हुँदैन। त्यसमा प्रमाण पुर्याएर अनि अनुसन्धान गरेर अगाडि बढ्ने क्रममा चाहिँ अब सुरुको चरणमा मैले अघि पनि भने हामी त्यो आतुरीतिर पनि लाग्यौँ सुरुमा, दोस्रो फेरि अब चाडबाडको मौकाले पनि छिटै छोप्यो अनि अगाडि आउँदाखेरि अब हाम्रो यो एकताले गर्दाखेरि पनि पार्टीको सबै सम्पूर्ण विङहरू चाहिँ परिचालन गरेर जाने जो सन्दर्भ छ त्यो पनि हामीले गर्दै जाने सन्दर्भ छ। त्यसकारण यिनी कुराहरूको बावजुद पनि जो कोसिस भइराखेको छ यसलाई फेरि हामीले सहयोग गर्ने र उहाँहरूको भूमिका जो मनुजीले राखिराख्नु भएको छ, उहाँहरूको पार्टीको कुरा राखिराख्नु भएको छ, उहाँहरूले सकारात्मक रचनात्मक ढङ्गले चाहिँ आलोचना गर्दै अगाडि बढ्यौँ भने त्यो आतुरता मैले अघि पनि भने सरकारलाई घचघच्याउने काम भनेको हामी त्यही पार्टीभित्र त्यही सांसद भए पनि हामी तपाईँहरूले संसदमा बोलेको नि सुनिराख्नु भएको छ, हामीले पनि भनि नै राखेका छौँ र उहाँले पनि त्यो ठाउँबाट भन्नुभयो भने हामी ठिकै ठाउँमा पुगिएला भन्ने लाग्छ।
जस्तो अगाडि मैले केही उठाएको थिएँ, यहाँले पनि त्यसको संक्षेपमा के जवाफ दिनुभयो, जस्तो संविधान संशोधनको कुरा, आजको दिनमा पनि संविधानको कुन कुन धाराहरू संशोधन गर्नुपर्ने अवस्था छ र?
अब संविधानमा सुरुकै चरणमा जुन दिन अब संविधान घोषणा भयो त्यतिखेर हाम्रो पार्टीको संयोजक डाक्टर बाबुराम भट्टराईले भन्नुभएको थियो यो चाहिँ आधा गिलास भरि आधा गिलास खाली। अहिले त त्यो प्रमाणित हुँदै गयो, असन्तुष्ट पक्ष त बढ्दै गए होइन। त्यसकारण जुन जुन अब जनताले अधिकार नपाएको, अहिले जनजातिले नपाएको कुरा अब मधेसतिरबाट जुन आवाज निस्किया छ ती बुँदाहरूमा चाहिँ संशोधन गरेर अगाडि बढ्नुपर्छ। यदि त्यो संशोधन गरिएन भनेदेखि अझै चर्को आवाजहरू अथवा अझै पनि संविधानप्रति नै जनताको अनास्था बढ्दै जानेछ। त्यसले गर्दाखेरि हजुर हजुर
अझै प्रश्नमा बताइदिनुहोस् न, जस्तो संविधानको जनजातिको कुरा वा मधेसीको कुरा वा अल्पसंख्यकको कुरा बारम्बार आइ त राख्छ, तर संविधानको कुन चाहिँ धाराले चाहिँ जनजातिहरूलाई विभेद गरेको छ वा मधेसीहरूलाई विभेद गरेको छ र त्यसमा के चाहिँ लेखिनुपर्छ?
अब त्यसमा चाहिँ जनजाति जुन जुन संविधानका धाराहरूमा चाहिँ जनजातिको लागि मधेसको लागि कोड गरिया छ तिनै तिनै धारामा चाहिँ उनीहरूले अधिकार नपाएको कुरामा चाहिँ यो संशोधन गरेर लिएर जानुपर्छ र फेरि जनतालाई जे भए पनि आफ्नो स्वामित्व हो, यो संविधान हाम्रो पनि हो भन्ने चाहिँ स्वामित्व दिएर जानुपर्छ।
अझै पनि तपाईँले मलाई प्रश्न रूपमा बताइदिनु भएन।
हजुर।
अहिले जो प्रधानमन्त्री स्वयं हुनुहुन्छ उहाँले होस् वा आन्दोलन चलिराख्दाखेरि त्यसपछिको कुराहरूमा पनि आइराखेका कुरा के भन्दाखेरि यो आन्दोलन त चलिराखेको छ तर एक दिन यस्तो भन्नुहुन्छ, अर्को दिन अर्को कुरा भन्नुहुन्छ, हामीले बुझ्दै बुझेका छैनौँ कहाँ चाहिँ संशोधन गर्नुपर्ने हो। यदि संशोधन गर्नुपर्ने जायज कुराहरू छन् भने उपयुक्त समय र उपयुक्त परिस्थितिमा चाहिँ त्यो संशोधन हुन्छ भन्ने कुरा छ। अहिले पनि जस्तो संविधानको धारा नागरिकताको कुरा बारम्बार आइराखेका हुन्छ होइन, लगायतको धेरै कुरा सीमाङ्कनको कुरादेखि लिएर धेरै कुराहरूमा त्यति बेला चलिराखेको थियो आन्दोलन, तर अहिले पनि संविधानको त्यो न त्यति बेला प्रश्न न अहिले पनि प्रश्न खास गरी प्रश्नै भएन भन्ने तरिकाले चाहिँ सरकार पक्षले कुराहरू उठाइराखेका हुन्छ कि, त्यही भएर म तपाईँबाट प्रश्न हुन चाहन्छु।
अब संशोधनको कुराहरू भन्नुभयो, जसरी अब नागरिकताको सवाल उठाउनु भयो यहाँले।
हाम्रो सुरुदेखि नै के थियो भने आमाको नामबाट नागरिकता हुनुपर्छ भन्ने थियो, तर त्यो त रहेन त, आमा वा बुवा भन्ने त भएन त, होइन? आमा र बाउ नै भयो। यस्तै गरेर जनजातिको सवालमा नि तिनै रहे। अनि मधेसको पनि जो आफ्नो स्वामित्व हुनुपर्ने त्यो कुराहरू भएन। त्यसले गर्दाखेरि यो धाराभन्दा अहिले प्रधानमन्त्रीले कुन कुरामा संशोधन गर्ने भनेर जुन राख्नुभएको छ त्यो त त्यहाँ संविधानमा स्पष्टै छ नि, कहाँ कहाँ हो संशोधन गर्नुपर्ने, अधिकार दिनुपर्ने, कहाँ कहाँ कमी कमजोरी भयो भन्ने कुरा चाहिँ त्यही संविधानभित्रै रहेको हुनाले चाहिँ त्यसैबाट अब जहाँ जहाँ कमी कमजोरी रह्यो होइन, अब कतिपय अब कर्णाली भेगका कुराहरू पनि पुगेन भन्ने छ होइन, त्यसले गर्दाखेरि चाहिँ संविधानमा जहाँ जहाँ कमी कमजोरी रह्यो त्यसैबाट चाहिँ अगाडि बढ्नुपर्छ।
अमृताजी, अहिले नयाँ शक्ति पार्टीले उहाँ यहाँ प्रतिनिधित्व गरेर आइराख्नु भएको छ। नयाँ शक्ति मात्र होइन, राजपाले पनि र कतै न कतै रूपमा कङ्ग्रेसले पनि उठाइराखेका कुरा, यहाँहरूले जसरी सङ्घीय समाजवादी फोरमसँग होस् वा राजपासँग पनि संविधान संशोधनको जुन आश्वासन दिनुभएको थियो, यद्यपि त्यही कुरा चाहिँ कङ्ग्रेस नेतृत्वको सरकार वा त्योभन्दा पछाडि प्रचण्ड नेतृत्वको सरकारले चाहिँ त्यो कुरा गर्दाखेरि त्यति बेला चाहिँ अराष्ट्रिय राष्ट्रवादी भएन भन्ने, तर अहिले त्यही कुरा गर्ने तर त्यसको पनि खास गरी कार्यान्वयन नगर्ने भनेर आलोचना भइराखेको छ। यो संविधान संशोधन चाहिँ कहिले हुन्छ?
यो संविधान, अहिलेको संविधान भनेको सम्झौताको दस्तावेज हो। सबै पक्षबाट चाहिँ आफ्ना कुरा केही नपुगेका, तर अहिलेको सापेक्षतामा अहिलेको राजनीतिक सन्तुलनले यति दिएपछि अहिले यो एउटा संविधानको रूपमा, नेपालको संविधानको रूपमा प्रस्तुत भएको छ। त्यसमा पूर्णै छ, हामी सबैले दाबी गर्दैनौँ। त्यो महिलाको पक्षमा, जनजातिको पक्षमा, मधेसीको पक्षमा, त्यो हिसाबले। तर फेरि हिजोको तुलनामा यो के छ त भन्दा धेरै अग्रगामी छ। जस्तो तपाईँले अघि अहिले संशोधनको कुरा ल्याइरहँदाखेरि हिजो अपरिवर्तनीय धाराहरू भनेर संविधानका केही धाराहरू परिवर्तनै गर्न नसकिने खालका थिए। अहिलेको यो देशको राष्ट्रियता सार्वभौमसत्ता बाहेकका बाँकी चिजहरू, अखण्डता, राष्ट्रिय अखण्डता बाहेकका अरू चिजहरू चाहिँ परिवर्तनशील छन् भन्ने कुरा त्यो चाहिँ संविधानले स्वीकारेको कुरा हो। त्यो सिद्धान्तगत र नीतिगत रूपमा हेर्ने हो भने पनि त्यो कसैले भन्नै पर्दैन, यो संशोधन छ प्रधानमन्त्रीले चाहिँ भन्नुपर्ने स्थिति पनि होइन। त्यो आफैमा चाहिँ संशोधनीय चिजहरू छन्। त्यसमा नीतिगत रूपमा जसले भने पनि, चाहे प्रधानमन्त्रीले बोल्नुहुन्छ, चाहे राजपा वा अरू पार्टीहरूले बोल्नुहुन्छ, त्यो चाहिँ नीतिको कुरा हेर्दा त्यो हो भनेदेखि अहिले हेर्दा
ठिक छ, यहाँले त अब संविधानको विशेषता अन्तर्गत नै संविधान अलि लचक हुनुपर्छ। कुनै पनि संविधान आफैमा चाहिँ अपरिवर्तनीय दस्तावेज होइन, त्यो जहिलेसुकै परिवर्तनशील हुन्छ, त्यसैमा चाहिँ त्यसको अस्तित्व कहिलेसम्म रहने भन्ने कुरा पनि निहित हुन्छ, त्यो त बताइराख्नुपर्ने कुरा भएन। तर जस्तो नागरिकताकै सम्बन्धमा पछिल्लो समय लालबाबु, प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले उठाउनु भएको कुरा, संविधानको कुरालाई लिएर जब कुनै नागरिकताको सवालमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा पर्दाखेरि एउटा व्यक्तिलाई सर्वोच्च अदालतले नागरिकता दिनको लागि आदेश दिन्छ, तर त्यही प्रकृतिको अन्य व्यक्तिले नागरिकता माग्दाखेरि चाहिँ नागरिकता नपाइरहेको अवस्था छ। एउटै परिवारमा पनि एकजना व्यक्तिले नागरिकता पाएको छ, अर्को व्यक्तिले नागरिकता पाइराखेको छैन। यो प्रकारको समस्या सम्बोधनको लागि यदि कानुनी व्यवस्थामा यदि दिने होइन उनीहरूलाई भने दिने होइन भनेर भनौँ, हो भने चाहिँ त्यसलाई चाहिँ कानुनी रूपमा यो समस्यालाई सम्बोधन गर्नु पर्यो र त्यसमा चाहिँ संविधान संशोधन गरेर हुन्छ अथवा अन्य कुनै प्रयोजनले हुन्छ, त्यो चाहिँ छिटो हल गर्नु पर्यो भन्ने कुरा आइराखेको छ। यसमा चाहिँ अहिले जस्तो यिनै कुराहरू धेरै कुराहरू संविधानमा छ, संविधान संशोधन लगायतका कुराहरू यीसँग पनि कतै न कतै रूपमा सम्बन्धित छ भनेपछि कसरी चाहिँ सम्बोधन गर्दै हुनु?
अब ती विषयवस्तुहरूलाई चाहिँ अघि मैले गोडमेल हुनुपर्छ, सबै संरचनाहरूको संयोजन हुनुपर्छ भन्ने अर्थमा के भन्न खोजेको भने न्यायपालिकाले पनि संविधान र कार्यपालिकासँग समन्वयसहित आफ्नो पृथक भूमिका छ। त्यो नागरिक एउटा स्वतन्त्र एउटा शक्ति, एउटा पिलर हो, तर त्यसलाई समन्वयात्मक ढङ्गले चाहिँ सबैले एक अर्कामा चाहिँ धेरै चाहिँ क्लास नलाइकन चाहिँ बन्नुपर्छ भन्ने अहिलेको आवश्यकता हो। यो धेरै नेपालीहरूले चाहिँ धेरै सङ्घर्ष गरेर हामीले आन्तरिक द्वन्द्वमा चाहिँ धेरै वर्षहरू गुमाएका छौँ। त्यसकारण समन्वयात्मक ढङ्गले केही चिजहरू अगाडि बढिसकेपछि केही संस्थागत रूपमा हाम्रा केही संस्कारगत रूपमा पनि हामीले त्यस्ता चिजहरू विकास गर्न सक्यौँ भने अलि स्मुथली अलि अगाडि जान सकिएला भन्ने तपाईँको सन्दर्भमा आउँदाखेरि पनि त्यसलाई पनि अलि समन्वयकारी ढङ्गले न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका जान जरुरी हो कि अहिलेको सन्दर्भमा भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँले उठाउनु भएको जो कुरा छ त्यसो चाहिँ हुनु हुँदैन। अदालतले एउटा गर्ने अनि चाहिँ अर्को ढङ्गले अर्को परिभाषा हुने ढङ्गको गर्नुहुन्न। सबैले यो संविधानलाई मानेर सबै नागरिकले सार्वभौम ढङ्गले चाहिँ वितरण गरेर जाने कुरामा जहाँ जहाँ चाहिँ त्यस्ता ल्याप्सेसहरू छन् त्यसलाई मिलाएर जाने कुरामा चाहिँ सरकार पक्ष, व्यवस्थापिका, न्यायपालिका सबैले मिलेर जानुपर्छ भन्ने मलाई लाग्छ।
उहाँले जति पनि कुराहरू उठाइराख्नु भएको छ, यहाँलाई आश्वस्त पार्ने प्रयास गरिराख्नु भएको छ जो विपक्षमा छ उनीहरूलाई कि अहिले भर्खर सरकार भर्खर गठन भएको 5 वर्षको म्यान्डेट लिएर आएको सरकार अहिले भर्खर एक वर्ष पनि पुरा भएको छैन, यति छोटो अवधिमा चाहिँ यसलाई निमोठ्नै लाग्ने होइन, यसलाई गोलमेल गरेर गयो भने पछिको दिनमा यसले जुन नारा लिएको छ सुखी नेपाली समृद्ध नेपाल त्यसलाई पनि पुरा गर्दै जान्छ र क्रमशः जे जति घोषणापत्रमा उल्लेख भएका कुराहरू जे जति छन् त्यो चाहिँ लागू गर्दै जान्छ भन्ने कुरा छ। यहाँहरू एक वर्ष नबित्दै यो जसरी अहिले सडक सङ्घर्षको कुराहरू आइराखेको छ यो अलिक छिटो भयो कि
अब संविधान चाहिँ अपरिवर्तनशील छ भनेर उहाँले राख्नुभयो माननीयले, त्यो ठिक हो, अपरिवर्तनशील छ, यसलाई परिवर्तन गर्दै जान सकिन्छ भन्नुभयो।
परिवर्तनशील भन्नुभयो?
अब त्यो परिवर्तन गर्दै जानको लागि उहाँहरूलाई केले रोक्यो? दुई तिहाई त छ, हुनुहुन्छ उहाँहरू, होइन? जस्तै अस्ति भर्खर 2 नम्बर प्रदेशकै कुरा आयो, होइन? त्यहाँ एउटा कानुन बनाएर अगाडि बढ्न लाग्नुभयो, फेरि ल यो मिलेन, सङ्घ र प्रदेशको कुरा मिलेन भन्ने कुरा आइहाल्यो, होइन? अब अहिले 7वटै प्रदेशमा जस 2 नम्बर बाहेक त उहाँहरूकै सरकार छ, कानुन बनाउन केले रोक्यो त? संविधानभित्र रहेर कानुन बनाउनलाई केले रोकिरहेको छ? उहाँहरूले त्यही बनाउन भनेर पठाएको होइन र? त्यसले गर्दा जुन हिसाबको उहाँले गोडमेल गर्ने कुरा गर्नुभएको छ, हो जनताको अधिकारको हकको कुराहरू संरक्षणको लागि गोडमेल गर्ने भए जनताले चित्त बुझाउने कुरा आउँथ्यो। तर यहाँ गोडमेल के को भइरहेको छ? भ्रष्टाचारको, भ्रष्टाचार गर्नेको, बलात्कारीको, ठुल्ठुला काण्डहरू गर्नेको, उनीहरूलाई चाहिँ संरक्षण दिने गोडमेल भयो क्या यो। त्यसकारण चाहिँ हामी के भन्छौँ भने यो तुरुन्त सरकारले चाहिँ स्टेप चाल्नु पर्यो। राम्रो जनतालाई राम्रो हुने कुराहरूमा चाहिँ उहाँहरूले स्टेप चाल्नुपर्छ, नत्र भने अब यो सधैँ अब बिस्तारै हुन्छ, बिस्तारै कति बिस्तारै, 104 वर्षको राणा शासन पर्खेर बसेका होइनन् र जनताले। प्रजातन्त्र आएपछि त केही होला भन्ने थियो, अहिले त झन् हामी गणतन्त्र ल्याइसकेका छौँ भने अब फेरि जनतालाई कति आश्वस्त पार्ने? त्यसकारण चाहिँ यो हुँदै गर्छ, यस्तोले चाहिँ अहिले जनता पर्खिने छ। अहिले हेर्नुहोस् त महँगी भ्रष्टाचारको कुरा।
अब उहाँले उठाएको प्रश्नको जवाब
अब तुलनात्मक रूपले हिजोको हिसाबले हेर्दाखेरि विकास निर्माणको हिसाबले नै सडक सञ्जालहरू अहिले धेरै ठाउँमा प्राय गाउँपालिकामा पुग्ने स्थिति बनेको छ सडकको हिसाबले पनि। र अहिले लोड सेडिङ अन्त्यदेखि लिएर मैले थोरै अघि पनि इङ्गित गरेका थिएँ, सिन्डिकेटका कुरादेखि लिएर केही मात्रामा जो चाहिँ प्रयास भएको छ त्यसलाई सुरुमा नियम कानुनमा नढालिकन रेन्डमली सरकार भयो भन्दैमा सरकारले जेसुकै गरेर जान सक्छ। अहिले विकास हो, विकासको चाहना अहिले जनतामा यति ह्वात्तै बढेको छ कि त्यो चाहिँ कसले पनि नछेकोस् भन्ने आशय त छ, तर त्यसले सरकारले अहिले स्थानीय तहमा, प्रदेश तहमा, सङ्घको तहमा अधिकारलाई संविधानमा मोटामोटी विभाजन त भयो, तर त्यसलाई बाँध्ने नियम अनि नियमावलीलाई सही ढङ्गले चाहिँ हामीले फेरि स्थापित गर्न सकेनौँ भने त्यो एउटा नजिर अर्को ढङ्गले बस्न जाने कुरालाई पनि ख्याल गर्दै अगाडि चाहिँ बढ्नुपर्छ। त्यसको लागि उहाँहरूको जस्तै अहिले सडकै सङ्घर्षमा त नजानु होला, तर अहिलेसम्म भन्ने स्थितिलाई स्वागत गर्न सकिन्छ। ल है, आतुरी गरेन भने, अलि तीव्रतामा गएन भने जनताको अपेक्षा यति ठुलो छ, यस्तो सुस्त गतिले भएन है भनेर उहाँहरूले भन्ने कुरा आजको स्थितिसम्म उहाँको निर्णयसम्म स्वागत गर्न सकिन्छ। सडक सङ्घर्षमा जाने स्थितिसम्म फेरि सरकार पक्षबाट त्यसलाई सच्याएर अब उहाँहरूले भित्री रूपमा हलो अड्काएर गोरु चुट्ने स्थिति बनाउन खोज्नु भएको होइन होला भन्ने अहिलेसम्मलाई हेर्ने हो भने त्यो कुरालाई स्वागत गर्दै हाम्रो एउटा गति ती चिजहरूलाई जस्तो प्रदेश सरकारलाई हामीले कसरी त्यसलाई नियम कानुनहरू दिएर उसले आफ्नो चाहिँ काम कारबाहीलाई एकदम स्मुथली अगाडि बढाउने, त्यसपछि स्थानीय निकायले पनि आफ्ना अधिकारलाई जुन अधिकार संविधानले दिएको छ त्यसलाई पनि नियमावली कानुन आदि अन्तर्गत जति पनि अड्केका चिजहरू छन्, जस्तो तपाईँले अध्यादेश मार्फत सामान्य प्रशासन मन्त्रालयले अहिले चाहिँ कर्मचारीहरूलाई जसरी विनियोजन गर्दैछ हैन, यसलाई चाहिँ कामहरू थुप्रै मिलाउनु पर्ने स्थिति हो।
ठिक छ, म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ जुन बुढी गण्डकीको कुरा यहाँले उठाउनुभयो, बुढी गण्डकीको कुरामा स्वदेशी लगानी एकातर्फ डाक्टर बाबुराम भट्टराईको नेतृत्व सरकार हुँदाखेरि विपा सम्झौता गर्नुहुन्छ, त्यो सम्झौता अनुसार चाहिँ विदेशी लगानी देशमा भित्राउनको लागि बडो महत्त्वपूर्ण भन्ने कुरा छ। अर्कोतर्फ बुढी गण्डकी जस्तो ठुल्ठुलो परियोजना यदि नेपालले स्वदेशमै लगानी उठाएर गर्न थाल्यो भने त्यसले चाहिँ आन्तरिक रूपमा पुँजी चाहिँ एउटा मात्रै आयोजनामा केन्द्रीकृत हुने, त्यसले गर्दाखेरि अन्यमा जहाँ चाहिँ पुँजीको माग हुन्छ त्यो क्षेत्रमा पुँजी नपुग्ने, त्यसले गर्दाखेरि अलिक अन्य क्षेत्रमा चाहिँ नपुग्ने भन्ने कुराहरू पनि आइराखेको छ। र कतै न कतै भारतलाई चाहिँ तल्लो तटीय लाभ हुने कारणले गर्दाखेरि भारतबाट अग्रिम रूपमा पैसा लिनुपर्छ भन्ने कुरा पनि छ। यो स्वदेशी लगानी भन्ने हिसाबले जसरी यहाँहरूले गरिराख्नु भएको छ नि, यो आफैमा विरोधाभास देखिँदैन। एकातर्फ विपा सम्झौता विदेशी लगानी भित्राउनुपर्छ भने अर्कोतर्फ होइन आफै निर्माण गर्नुपर्छ, त्यो पनि त्यति चुनौती रहित भनेर पूर्व जस्तो अर्थशास्त्रीहरूले पनि यो तरिकाले कुराहरू उठाइराखेका छन्। के भन्नुहुन्छ?
अब बुढी गण्डकीको सवाल जुन उठाउनु भयो अहिले अब चर्चाको विषयवस्तु बनेको छ होइन, यो स्वदेशी लगानीमै बन्नुपर्छ भन्ने। अब नेपाली जनतासँग पैसा नभएको होइन, एउटा सेयर खोल्यो भने कति लामबद्ध हुनुहुन्छ, पैसा नभएर त होइन नि त। त्यस्ता बुढी गण्डकी जस्ता यो आयोजनाहरू त राष्ट्रिय गौरवका धेरै लगानी गर्न सकिन्छ। यहाँ नेपालमा मात्रै नभएर जति हाम्रा विदेशमा अहिले हाम्रा दाजुभाइहरू अथवा विदेशी अहिले रेमिटेन्सको भरमा देश चलेको छ, उहाँहरू त तयारी हुनुहुन्छ। नेपालमा त्यस्तो खाका हुनु पर्यो होइन, त्यहाँ विकास निर्माणका खाका हुनु पर्यो। हामी चाहिँ लगानी गर्न तयार छौँ, आतुर छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। जति पनि अहिले विदेशका विभिन्न कन्ट्रीमा गएर होइन कतिपय यहाँ देशको यो अस्तव्यस्तता देखेर उहीँ बसोबास पनि गरिरहनु भएको छ। साँच्चैकै राम्रो नीति निर्माण हुने हो, त्यहाँ लगानीको वातावरण राम्रो हुने हो भने हामी आएर लगानी गर्न तत्पर छौँ भनेर उहाँले भनिरहनु भएको छ। अर्को जुन बिपाको कुरा गर्नुभयो, यदि पुगेन भने होइन, हाम्रो जुन लगानीले स्वदेशी लगानीले पुगेन भने बिपा मात्रै होइन, भारतको मात्रै किन कुरा नि, अरू देशसँग पनि चिनसँग गर्नुपर्छ, अरू जति पनि देशसँग त्यस्ता सम्झौताहरू गरेर लगानीका सम्झौता गरेर ठुल्ठुला गौरवका राष्ट्रिय गौरवका योजना बन्छन् भनेदेखि गर्नुपर्छ। त्यो त विकसित देशहरू चाहे अमेरिका भन्नुहोस् होइन, चाहे जापान भन्नुहोस्, उनीहरू पनि विदेशी लगानी भित्र्याएका छैनन् र, चाहे चिनै भन्नुहोस् होइन, विदेशी लगानी भित्र्याएर त्यहाँको विकास भएको छ भने हामी चाहिँ भारतसँग भन्ने बित्तिकै एकदमै अर्को दृष्टिले हेर्नुपर्ने, त्यस्तै कुराहरू अरू देशसँग भयो भने फेरि यो ठिकै हो कि भन्ने किन त्यस्तो गरेर चाहिँ पूर्वाग्रही भएर हिँड्नुपर्छ। त्यसको लागि लगानीको वातावरण राम्रो गराइदिनु भयो भने अहिले जुन सरकारमा हुनुहुन्छ, संसदमा हुनुहुन्छ, उहाँहरूले लगानीको वातावरण राम्रो बनाइदिनु भयो भने हाम्रै नेपाली दाजुभाइहरू अथवा विदेशी पनि आउन इच्छुक छन्।
ठिक छ, म कार्यक्रमको लगभग अन्तिममा छु, उहाँबाट थोरै प्रतिक्रिया लिएँ, त्यसपछि म कार्यक्रममा समापन गर्छु।
यस हजुर
मलाई विपाको जस्तो स्वदेशी लगानी भन्ने कुरो कतिको सम्भव?
हजुर
अब अहिले हाम्रो लगानीको पनि एउटा सम्मेलन हुँदैछ नजिकै, छिटै लगानी भित्र्याउनलाई आफैले पनि गर्ने कुरा र अहिलेको फेरि प्रतिस्पर्धाकोमा अहिले सजिलो ढङ्गले कसरी लगानी भित्रिन्छ त्यो पनि गर्न जरुरी छ। जस्तो अहिले लगानी गर्न आउनेहरूलाई चाहिँ नेपालमा करै तिर्दै गर्दाखेरि पनि महिनौ वर्षौँ लाग्ने स्थिति जो छ अहिले कानुनी हिसाबले, त्यसलाई चाहिँ सहज रूपमा गरेर जो अहिलेको जो करिब दुई तिहाईको यो जो भावना जनताले पेश गरेको त्यो भनेको स्थायित्व र समृद्धि सुशासनै हो। त्यसलाई चाहिँ मिट गरेर सरकारले यो समृद्ध नेपाल सुखी नेपालीको नारालाई चाहिँ सबै चाहिँ रचनात्मक ढङ्गले प्रतिपक्षले दिएको सुझावलाई लिँदै हैन सडक सङ्घर्षमा उहाँलाई अहिले गइहाल्नको लागि चाहिँ जान उचित हुन्न भन्ने मलाई लाग्छ, किनभने धेरै सङ्घर्षबाट नेपालीहरू आएका छन्, अलिकति सहजतामा शान्तिपूर्ण ढङ्गले स्थायित्व कायम गरेर समृद्धि चाहन्छन्।
हस्
यो हिसाबले म अनुरोध गर्न चाहन्छु।
हस्, आजको चर्का चर्कीमा सहभागी भइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद मदनजीलाई।
हजुर।
आजको लागि चर्का चर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।